हेलो एभ्रिवान, सबैलाई स्वागत छ। र आज म तपाईहरुको समक्षमा डब्लुपिपी कन्स्टेबलसँग सम्बन्धित दोस्रो मक पेपर लिएर उपस्थित भएको छु, जो प्रिभियस इयरमा आएको थियो। र हेर्नुहोस् क्वेसन कस्तो छ। एक नम्बर क्वेसन के रहेछ, भारतको संविधान कुन मितिमा लागू भयो? भारतको संविधान कुन मितिमा लागू भयो? सबलाई थाहा छ कि भारतको संविधान कहिले लागू भएको थियो? 26 जनवरी 1950 मा भएको थियो। अनि कहिले एडप्ट गरेको थियो, ग्रहण कहिले गरेको थियो? ग्रहण गरेको थियो 26 नोभेम्बर 1949 मा गरेको थियो। 26 नोभेम्बर 1949 मा के गरेको थियो? एडप्ट गरेको थियो है। नेक्स्ट क्वेसन, निम्नमध्ये कुन धातु तरल अवस्थामा पाइन्छ? अप्सन छ फलम, पारा, तामा, एल्युमिनियम। र यसको एन्सर हुन्छ पारा। मर्क्युरी चाहिँ के हुन्छ तपाईँको तरल अवस्थामा पाइन्छ। नेक्स्ट क्वेसन, भारतमा दुध क्रान्तिका जनक को हुन्? अप्सन छ Doctor Verghese Kurien, Norman Borlaug, MS Swaminathan, Jayaprakash Narayan. यसको एन्सर हुन्छ डाक्टर वर्गिस कुरियन। को हुनुहुँदो रहेछ हेरौँ। डाक्टर वर्गिस कुरियन को हुनुहुँदो रहेछ? एकजना दुध इन्जिनियर हुनुहुँदो रहेछ, जसले चाहिँ भारतमा दुध उत्पादन बेसी गरेकोले गर्दाखेरि चाहिँ उहाँलाई के भनिन्छ? फादर अफ व्हाइट रेभोल्युसन भन्दो रहेछ, फादर अफ व्हाइट रेभोल्युसन है। अझै अर्को अप्सनमा जाउँ, एमएस स्वामीनाथन को हुनुहुँदो रहेछ? एमएस स्वामीनाथनले हरित क्रान्ति ल्याएको थियो। हरित क्रान्ति मतलब ल्याएको थियो भारतमा खाद्यान्न उत्पादन, मतलब यो जुन चाहिँ खाद्य विशेष गरेर केसँग भन्छ विटसँग रिलेटेड छ। र जतिखेर भारतमा नेसनल इमर्जेन्सी भइरहेको थियो, त्यो समयको बेलामा हो उहाँले मतलब यो जुन चाहिँ विट मतलब भारतमा खाद्यान्नको लागि उहाँले धेरै मतलब योगदान दिनुभएको थियो। त्यही कारणले गर्दा उहाँलाई के भनिन्छ भारतमा फादर अफ ग्रिन रेभोल्युसन भनिन्छ। क्वेसन आउँछ फादर अफ ग्रिन रेभोल्युसन कसलाई भनिन्छ भनेर, को कसलाई भनिन्छ? एमएस स्वामीनाथनलाई। त्यसपछि अर्को अप्सन छ जयप्रकाश नारायण। जयप्रकाश नारायण को हो? एकजना स्वतन्त्र सेनानी, थाहै छ, समाजवादी नेता। र उहाँलाई के भनिन्छ? लोकनायक। लोकनायक भनिन्छ। लोकनायक भनेर कसलाई चिनिन्छ? जयप्रकाश नारायणलाई। र उहाँले टोटल रेभोल्युसन सुरु गरेको थियो, सम्पूर्ण क्रान्ति, कहिले? 1917मा। नेक्स्ट 4 नम्बर क्वेसन, भारत रत्न पुरस्कार पाउने पहिलो गैर भारतीय नागरिक को थिए? मतलब नन इन्डियन को हुनुहुन्थ्यो भारत रत्न पाउने? को हुनुहुन्थ्यो? खान अब्दुल गफर खान। कहिले पाएको थियो? 1987मा। त्यसपछि कसले पायो? 1990मा नेल्सन मण्डेला सेकेन्ड मतलब दोस्रो गैर भारतीय नागरिक थियो। मदर टेरेसाले पाएको थियो 1980मा। हेरौँ के रहेछ त यो सम्बन्धित। खान अब्दुल गफर खान 1987 सालमा के पाएको थियो? भारत रत्न पाएको थियो, जो फर्स्ट मतलब नन इन्डियन हुनुहुन्थ्यो। उहाँलाई सीमान्त गान्धी पनि भनिन्छ, फ्रन्टियर गान्धी पनि भनिन्छ। किन भनिन्छ भने चाहिँ उहाँले महात्मा गान्धीको जुन चाहिँ अहिंसात्मक विचारधारा थियो उहाँलाई चलाउँदै हिँडेका थिए, त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई फ्रन्टियर गान्धी या सीमान्त गान्धी भनिन्छ। नेल्सन मण्डेला अर्को अप्सन के रहेछ? नेल्सन मण्डेलाले 1990 सालमा पाएको थियो भारत रत्न अवार्ड, दोस्रो के भन्छ भने गैर भारतीय नागरिक हुनुहुन्थ्यो। अनि 1993मा उहाँले नोबेल शान्ति पुरस्कार पनि पाएको थियो। कोसँग भन्छ एफडब्लुडी क्लर्कसँग। अनि 1994मा दक्षिण अफ्रिकाको पहिलो ब्ल्याक प्रेसिडेन्ट, पहिलो अश्वेत राष्ट्रपति बन्यो। कहिलेसम्म थियो? 1999सम्म। अर्को अप्सन के छ? Mother Teresa. Mother Teresa के थियो? 1950 सालमा मदर टेरेसाले के खोलेको थियो? मिसनरी अफ च्यारिटी भन्ने एउटा सेवा संस्था खोलेको थियो। अनि उहाँले पनि नोबल प्राइज नोबल शान्ति पुरस्कार पाएको थियो 1979मा, भारतमा पाएको थियो 1980मा। र 2016मा पोप फ्रान्सिसले मदर टेरेसा के भनेको थियो? सेन्ट टेरेसा अफ कलकत्ता भनेर घोषणा गरेको थियो। Last option Martin Luther. Martin Luther के थियो? मार्टिन लुथर को हुनुहुन्थ्यो?
उहाँले अहिंसात्मक आन्दोलन चलाएको थियो र 1964 सालमा नागरिक अधिकार र नस्लीय समानताको लागि उहाँलाई नोबेल शान्ति पुरस्कार प्रदान गरेको थियो। नेक्स्ट, कोशिकाको कुन सूक्ष्म अङ्गलाई सुसाइड ब्याग भनिन्छ? यसको एन्सर हुन्छ लाइसोजोम। लाइसोजोमलाई भन्छ के? Suicide bag. Ribosome भन्छ जसमा चाहिँ प्रोटिन उयो गरेर प्रोटिन सिन्थेसिस हुन्छ, संश्लेषण हुन्छ, सिन्थेसिस प्रोटिन संश्लेषण हुन्छ। माइटोकन्ड्रिया भनेको त थाहै छ, पावर हाउस अफ सेल है। नेक्स्ट, कङ्ग्रेसको सुरत अधिवेशनमा चरमपन्थी अनि नरमपन्थी विभाजन कुन सालमा सुरु भएको थियो? दुईवटा अप्सन छ, 1905, 1906, 1907, 1908, चारवटा अप्सन। चारवटा अप्सनमा कुन चाहिँ यसको एन्सर 1907मा भएको थियो। दुईवटा दल उयो भएको थियो, नरमपन्थी र चरमपन्थी। नरमपन्थी र चरमपन्थी। नरमपन्थीमा को को थियो हेरौँ। 1907 सालमा भारतमा सुरत, 1907 सालमा के भएको छ? 1907 सालमा सुरतमा बसेको भारत राष्ट्रको अध्यक्ष रासबिहारी बोसले गरेको थियो। रासबिहारी बोसले गर्नुभएको थियो। उनी कङ्ग्रेसको मध्यम मार्गको पक्षमा थिए। मध्यम मार्ग भन्नु खोजेको चाहिँ मोडरेट भनेको, मोडरेट नरमपन्थी भनेको नरमपन्थी दललाई उहाँले के गरेको थियो? अपनाएको थियो। अनि अत्यन्त उग्र एक्सट्रिमिस्टमा को थियो? लाला लाजपत राय र बाल गङ्गाधर तिलक थियो। तर लाला लाजपत राय अध्यक्ष पदबाट हटेपछि रासबिहारी बोस यसको समर्थन गर्यो, त्यही कारणले गर्दा सुरत विभाजन भएको थियो। मतलब एक्चुअली 1907मा जुन चाहिँ सुरतमा अधिवेशन भएको थियो त्यसमा लाला लाजपत रायलाई अध्यक्ष दिने कुरा थियो, तर अध्यक्ष पदबाट हटेपछि को भयो? रासबिहारी बोस भयो। रासबिहारी बोस भएपछि चाहिँ सुरत डिभिजन भयो। 1905मा के भएको थियो? बङ्गाल के भएको थियो? विभाजन भएको थियो। पूर्वी बङ्गाल र पश्चिम बङ्गाल। पूर्वी बङ्गाल भनेको जो अहिले बङ्गलादेश छ, पश्चिम बङ्गाल त हाम्रो पश्चिम बङ्गाल भइहाल्यो। 1906मा के भएको थियो? 1906मा के भएको थियो? अल इन्डिया मुस्लिम लिगको स्थापना भएको थियो, इस्टाब्लिस भएको थियो। कसले गरेको थियो? कहाँ भएको थियो? ढाकामा भएको थियो। ढाकामा कसले गरेको थियो? आगा खान है। त्यसपछि के भएको थियो? यही सालमा नै महात्मा गान्धीले, एमके गान्धीले सर्वप्रथम सत्याग्रह वर्ड युज गरेको थियो। सत्याग्रह कहाँ गरेको थियो? साउथ अफ्रिकामा। साउथ अफ्रिकामा गरेको थियो। नेक्स्ट, कुन सालमा पूर्व पाकिस्तानदेखि स्वतन्त्र बङ्गलादेश गठन भएको थियो? 1971 सालमा। 1971 सालमा। नेक्स्ट, निम्नमध्ये कुन बोट वृक्षको सास फेर्ने जरा हुँदैन? पानी, हाइसिङ, कचुरीपाना, अरू जति पनि यो सुन्दरी, गोया, गोरन छ यो सबमा हुन्छ। मेनग्रोभ ट्रिज जति पनि छ, मेनग्रोभ ट्रिजमा चाहिँ के हुन्छ? ब्रेथिङ रुट हुन्छ। ब्रेथिङ रुट भन्दा सास फेर्ने जरा हुन्छ। एन्डिज पर्वतमाला कुन महादेशमा अवस्थित छ? एसियामा छ कि उत्तर अमेरिकामा छ कि दक्षिण अफ्रिकामा छ? यो हुन्छ तपाईँको दक्षिण अफ्रिका, ए दक्षिण अमेरिका। के रहेछ त एन्डिजको पर्वतमाला हेरौँ। एन्डिज पर्वतमाला संसारको सबभन्दा लामो महादेशीय पर्वत श्रृङ्खला हो। यो दक्षिण अफ्रिकामा छ र यो दक्षिणदेखि उत्तरतिर जान्छ।
कुन कुन देश पर्ने रहेछ? Argentina, Chile, Bolivia, Peru, Ecuador, Colombia र भेनेजुएला पर्ने रहेछ एन्डिज पर्वतमाला। नेक्स्ट, हाइड्रोजन ग्यासको सम्बन्धमा तलका मध्ये कुन सत्य होइन? हाइड्रोजन के सत्य होइन? पहेँलो रङ, स्वादहीन, ज्वलनशील, गन्धविहीन। यसमा पहेँलो रङ सत्य होइन, अरू सबै सत्य हो। के रहेछ त हेरौँ। हाइड्रोजन ग्यासको मुख्य विशेषता के छ? हाइड्रोजन मुख्य विशेषता रङ रङहीन हुन्छ, मतलब कुनै रङ छैन। गन्ध गन्धहीन हुँदैन, कुनै गन्ध हुँदैन। स्वाद कुनै स्वादै हुँदैन। दृश्यता, यसलाई आँखाले देख्न सकिँदैन किनकि यो पारदर्शी ट्रान्सपेरेन्सी हुन्छ। आवश्यकता परेमा यसलाई तरल बनाउँदा हल्का निलो रङको तरल देखिन्छ। यो हो हाइड्रोजन ग्यासको मुख्य विशेषता। यसको रासायनिक सूत्र के हो? एच। नेक्स्ट, कसले कोलकाता एसियाटिक सोसाइटी स्थापना गरेको थियो? यसको एन्सर हुन्छ सर विलियम जोन्स। कहिले गरेको थियो? 1784मा। त्यतिखेर कसको शासनकाल थियो? वारेन हेस्टिङ्सको शासनकाल थियो। रोबर्ट क्लाइभले के गरेको थियो? 1765 सालमा द्वैध शासन के ल्याएको थियो? डुअल गभर्मेन्ट, द्वैध शासन भनेर ल्याएको थियो, डुअल गभर्मेन्ट। अनि रोबर्ट क्लाइभ फेरि 1757को प्लासीको युद्धमा सिराजुद्दौलासँग लडेको थियो, बेटल अफ प्लासी, जसमा जितेको थिए। लर्ड वेलेस्लीले के गरेको थियो? 1758 सालमा के गरेको थियो? अधीनतामूलक सन्धि, सब्सिडरी एलायन्स के गरेको थियो? नीति अपनाएको थियो। नेक्स्ट, महाबलीपुरमको सात रथ मन्दिर कुन राजवंशको सृष्टि हो? चोलाको हो कि पल्लवको हो कि राष्ट्रकूटको हो कि चालुक्यको हो? यसको अनुसार पल्लव। पल्लवमा मेन मेन राजा को थियो? महेन्द्र वर्मन 1, नरसिंह वर्मन 1। नेक्स्ट, कसले भारतीय राष्ट्रिय सम्मेलन स्थापना गरेको थिए? यसको एन्सर हुन्छ सुरेन्द्रनाथ ब्यानर्जी। सुरेन्द्र ब्यानर्जीले अझै स्थापना गरेको थियो तपाईँको 1875 सालमा। 75 सालमा के गरेको थियो? इन्डियन एसोसिएसनको स्थापना गरेको थियो, भारतीय सभाको। दादा भाइ नौरोजीको बारेमा के भन्नु, उहाँले नेसनल इन्कम तयार पारेको थियो। नेसनल इन्कम the question आउँछ। अनि उहाँलाई Grand Old Man of India पनि भनिन्छ। कसलाई? दादाभाइ नौरोजीलाई। उमेश चन्द्र ब्यानर्जी को थियो? फर्स्ट प्रेसिडेन्ट अफ आइएनसी कहिले भएको थियो? इन 1885मा। उमेश चन्द्र पनि भन्छ, व्योमेश चन्द्र पनि भन्छ। जवाहरलाल नेहरूको बारेमा के भन्नु पऱ्यो होइन, जवाहरलाल नेहरू त थाहै छ, भारतको प्रथम प्रधानमन्त्री हुनुहुन्थ्यो। नेक्स्ट, पानीभित्र कुनै माछा त्यसको वास्तविक स्थानभन्दा माथि देखिन्छ, यो प्रकाशको कुन गुणको कारणले हुन्छ? यो प्रकाशको अपवर्तनको कारणले हुन्छ, रिफ्रेक्सनको। के के रहेछ त्यो, यसको बारेमा अलिकति पढौँ। प्रतिबिम्ब भनेको के हो? जब प्रकाश कुनै सतहमा ठोकेर फेरि फर्किन्छ तब त्यसलाई के भन्छ? प्रतिबिम्ब भनिन्छ। थाहै छ होइन? जस्तै ऐनामा आफ्नो अनुहार हेर्नु, ऐनामा आफ्नो अनुहार हेऱ्यो भने अपोजिट देखिन्छ। पूर्ण आन्तरिक प्रतिबिम्ब भनेको टोटल इन्टरनल रिफ्लेक्सन भनेको के रहेछ त? प्रकाश जब बाहिर निस्कन सक्दैन, मतलब जब प्रकाश जुन चाहिँ लाइट हुन्छ त्यो बाहिर निस्कन सक्दैन, पुरै फर्केर आफ्नै घनमा माध्यम परिवर्तित हुन्छ, मतलब आफू जहाँ छ त्यहीँ नै यताउति गरिरहेको हुन्छ, तब त्यसलाई के भन्छ? पुनः आन्तरिक प्रतिबिम्ब भन्छ। जस्तो कि डायमन्ड ब्रिलियन्स, हिराको चमक, त्यहाँदेखि अप्टिकल फाइबर्स, यो एक्जाम्पलहरू हो। पानीभित्रबाट माथि हेर्दा सतहमा ऐना जस्तो देखिनु, क्वेसनहरू आउँछ अप्टिकल फाइबर्स कुन चाहिँको एक्जाम्पल हो भनेर, त्यतिखेर के लेख्नुपर्छ? पुनः आन्तरिक प्रतिबिम्ब, टोटल इन्टरनल रिफ्लेक्सनको। विवर्तन भनेको डिफ्रेक्सन भनेको के हो? जब प्रकाश साँघुरो पल वा अवरोध वरिपरि घुमेर फैलिन्छ, मतलब सानो दुलो या मतलब अब्स्टेकलमा वरिपरि घुमेर फैलिन्छ तब त्यसलाई विवर्तन भनिन्छ। अपवर्तन भनेको के हो? अपवर्तन भनेको प्रकाशले एउटा माध्यमबाट अर्को माध्यम प्रकाश आफ्नो दिशा परिवर्तन गर्ने घटना हो। जस्तै इन्द्रेणी देखिनु, लेन्सको कार्य, जति पनि उत्तल लेन्स अवतल लेन्स छ, लेन्सको कार्य, पोखरीमा पानी कम गहिरो देख्नु, पोखरीमा हेर्दा पानी कम गहिरो देख्नु, त्यो सबै अपवर्तनको एक्जाम्पल हो। नेक्स्ट, प्राकृतिक चयन सिद्धान्त प्रवक्ता को थिए? प्राकृतिक चयन सिद्धान्त कसले गरेको थियो? चार्ल्स डार्विनले गरेको थियो। के के रहेछ त्यो हेरौँ। यो सिद्धान्त चार्ल्स डार्विनले 1859 सालमा गरेको रहेछ। कहाँ लेखेको रहेछ? On the Origin of Species भन्ने किताबमा लेखेको रहेछ। ठिक छ। अर्को अप्सन छ मेन्डल। मेन्डल भनेको के हो? मेन्डललाई फादर अफ जेनेटिक्स पनि भनिन्छ, वंशानुगत शास्त्रको पिता। अर्को अप्सन के छ? ल्यामार्क। ल्यामार्क के हो? ल्यामार्कले के गर्छ? इभोल्युसन सम्बन्धी विचार दिएको थियो, इभोल्युसनको बारेमा विचार दिएको थियो। र यो सिद्धान्तलाई के पनि भनिन्छ? इनहेरिटेन्स अफ एक्वायर क्यारेक्टर, मतलब अर्जित गुणहरूको उत्तराधिकार पनि भनिन्छ। न्युटनले के गर्यो? न्युटनले गुरुत्वाकर्षणको नियमहरू ल्याएको थियो होइन, गतिको नियम थियो। के के थियो? तिनवटा थियो गति, पहिलो न्युटन्सको ल, दोस्रो ल अनि तेस्रो। पहिलो न्युटन्सको ल के पनि भनिन्छ? ल अफ इनर्सिया पनि भनिन्छ। मतलब कुनै वस्तुलाई जबसम्म बाहिर बलले बाहिर बल जबसम्म कुनै वस्तुमा बाहिर बल जबसम्म लाग्दैन तबसम्म त्यो जति त्यहाँदेखि यताउति गएन भने त्यसलाई त्यो नियमलाई के भन्छ? मतलब बाहिर बल लागे त्यो वस्तु मतलब कतै गयो या यताउति गयो तब त्यसलाई के भनिन्छ? ल अफ इनर्सिया भन्छ। जस्तो उदाहरण के छ? बसमा अचानक रोक्दा यात्री अगाडितिर लड्छन्, मतलब अचानक ब्रेक लाग्यो भने के हुन्छ? अगाडिपट्टि हुत्तिन्छ। टेबलमा राखेको पुस्तक आफै चल्न सक्दैन किनकि त्यहाँ बाहिर बल चाहिन्छ। मतलब कुनै टेबलमा कुनै पुस्तक छ, जबसम्म त्यो पुस्तकलाई हामीले लिँदैनौँ तबसम्म त्यो पुस्तक जहाँको त्यहीँ नै रहन्छ, या के कारण त्यो टेबल हटेन भने त्यो पुस्तक त्यहीँ नै बसिरहन्छ। दोस्रो नियम के रहेछ? दोस्रो नियम चाहिँ वस्तुमा लागु बल द्रव्यमान र त्वरणको गुणनफल बराबर हुन्छ। मतलब वस्तुमा लागेको जुन चाहिँ बल छ त्यो चाहिँ द्रव्यमान र त्वरण, मास र एसेलरेसनको मल्टिप्लाई हुनेछ। जस्तो कि खाली ट्रकलाई ढकेल्न सजिलो हुन्छ तर भारीलाई ढकेल्न गाह्रो पर्छ। सही कुरो हो, खाली ट्रकलाई ढकेल्न सजिलो हुन्छ तर भारी ट्रकलाई ढकेल्न गाह्रो हुन्छ। भनेपछि यसमा के भयो? द्रव्यमान बढ्दा बल पनि बढ्यो। क्रिकेट खेल्दा बलले हान्दा बल टाढो पुग्छ तर हल्का हान्दा के हुन्छ? नजिकै रोकिन्छ। मतलब जोडले हिर्कायो भने टाढो जान्छ, अब हल्का हिर्कायो भने छेउमा हुन्छ, त्यो भन्दैछ। तेस्रो नियम भनेको एक्सन रिएक्सन, प्रतिक्रियाको बराबर र विपरीत के हुन्छ? प्रतिक्रिया हुन्छ। यो एकदम प्रतिक्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। जस्तै तोप चलाउँदा, मतलब कुनै पनि गन चलाउँछ हामीले, गन चलाउँदा चाहिँ यो छाती, यो जुन चाहिँ छातीको माथि हुन्छ, छातीको माथि जुन चाहिँ यो कुवा के अरे यो काँध हुन्छ, काँधमा जब राखेर एम गरेर चाहिँ हामीले गोली चलाउँछ, गोली त अगाडि जान्छ तर मान्छे के हुन्छ? मान्छे र गन त यसरी पछाडि धक्लिन्छ भन्दैछ है। ढुङ्गाबाट जमिनतर्फ हम्फल्दा ढुङ्गा पछाडि सरिन्छ, यो पनि यसको इक्जाम्पल हो। नेक्स्ट, प्रत्येक वर्ष लोकसभामा कसले बजेट प्रस्तुत गर्छ? प्रत्येक वर्षमा लोकसभामा कसले बजेट गर्छ? अर्थमन्त्रीले। र यसको आर्टिकल कतिमा छ? 110मा छ। ए सरी 110 होइन, यसको आर्टिकल त 100 बिर्स्यो यसको आर्टिकल त। मतलब कसले तयार गर्छ? अर्थमन्त्रीले तयार गर्छ बजेट। नेक्स्ट, महाभियोग प्रक्रियाको माध्यमबाट कसलाई हटाउन सकिन्छ? महाभियोग प्रक्रियाको माध्यमबाट अप्सन छ प्रधानमन्त्री, राष्ट्रपति, स्पिकर, सेनापति। राष्ट्रपतिले हटाउन सक्छ। आर्टिकल कतिमा लेखेको छ? आर्टिकल 61मा। के रहेछ भन्दाखेरि यो दुईटा सदनले के गर्नुपर्छ, अगर राष्ट्रपतिले संविधानको विरोधमा कुनै कार्य गरेको छ भने लोकसभा होस् या राज्यसभा होस्, दुईजनाको सदस्यहरूको द्वितीय बहुमतको सहमति हुनुपर्छ, तब राष्ट्रपतिलाई यो महाभियोग प्रक्रियाद्वारा हटाउन सकिन्छ। Vikram Sarabhai space research centre भारतको कुन राज्यमा अवस्थित छ? त्यो तपाईँको छ केरलामा। कुन भिटामिनको वैज्ञानिक नाम क्याल्सिफेरोल हो? भिटामिन ए को हो कि भिटामिन डी को हो कि भिटामिन के को हो कि भिटामिन सी को? भिटामिन डी को वैज्ञानिक नाम के हो? क्याल्सिफेरोल हो। भिटामिन ए को अभावमा कुन चाहिँ रोग लाग्छ? नाइट ब्लाइन्डनेस, मतलब राति आँखा देखिँदैन। भिटामिन डी को उसमा रिकेट रोग लाग्छ। भिटामिन के को उसमा ब्लड क्लोटिङ हुन्छ, मतलब रक्तजाम हुन्छ। भिटामिन सी कोमा स्कर्भी रोग लाग्छ। के रहेछ रुम? भिटामिन ए को के अरे रासायनिक नाम के हो? रेटिनल या बेटा क्यारोटिन पनि रहेछ, प्रोभिटामिन ए। भिटामिन बी वानको रासायनिक नाम के हो? थायमिन। भिटामिन बी टूको रासायनिक नाम के हो? राइबोफ्लेभिन। भिटामिन बी थ्रीको रासायनिक के हो? नियाकिन या निकोटिनिक एसिड। भिटामिन बी फाइभको के हो? प्यान्टोथेनिक एसिड। भिटामिन बी सिक्सको पाइरिडोक्सिन। भिटामिन बी सेभेनको biotin, vitamin H. Vitamin B नाइनको folic acid. Vitamin B टुवेल्भको cobalamin. Vitamin C को एस्कर्बिक एसिड। भिटामिन डी को अहिले भर्खर क्याल्सिफेरोल या एर्गो क्याल्सिफेरोल, क्लोरोक्याल्सिफेरोल, यो सब भागहरू। भिटामिन ई को टोकोफेरोल। भिटामिन के को फिलोक्वाइनोन, मेनाक्वाइनिन, यो रासायनिक नामहरू छ भिटामिनको। थाइरोक्सिन हार्मोन कुन ग्रन्थीबाट निस्किन्छ? थाइरोक्सिन हार्मोन थाइरोइड ग्रन्थीबाट निस्किन्छ। पिट्युटरी के हो? मास्टर ग्ल्यान्ड हो, मुख्य ग्रन्थि। थेलामस र हाइपोथेलामस यो ब्रेनको भागहरू हो, ब्रेनको भागहरू। नेक्स्ट, खेत्री खानी कुन धातुको लागि प्रसिद्ध छ? यसको एन्सर हुन्छ तामा, कप्परको लागि प्रसिद्ध छ। नेक्स्ट, विमान बनाउनमा सबभन्दा कुन धातुको प्रयोग गरिन्छ? यसको हुन्छ एल्युमिनियम, एल्युमिनियमको प्रयोग गरिन्छ जब विमान बनाउँछ। निम्नमध्ये सबभन्दा उत्तम कोइलाको उदाहरण कुन चाहिँ हो? एन्थ्रासाइट हो उत्तम। बिटुमिनस यो मध्यम कोइलाको एक्जाम्पल। अनि लिग्नाइट हो यो तल्लो स्तरको, यो उत्तम, याद राख्नु होला। चाप दिए बरफ पग्लिन्छ अनि चाप हटाए फेरि आफ्नो ठोस अवस्थामा फर्किन्छ। मतलब चाप दियो भने बरफ पग्लिन्छ, चाप हटाए फेरि आफ्नो जस्तो अवस्था त्यसमा फर्किन्छ। यो घटनाले के भन्छ? रेगुलेसन भन्छ, रेगुलेसन, रेगुलेसन। के रहेछ त यिनीहरू हेरौँ। सोलिडिफिकेसन भनेको के हो? ठोसकरण भनेको जब कुनै पदार्थ तरल अवस्थामा रहेर चिसिँदा वा तापक्रममा घट्दा ठोसमा परिणत हुन्छ त्यसलाई सोलिडिफिकेसन भनिन्छ। जस्तै पानी जमेर बरफ हुनु, बरफ बनिनु, यो सोलिडिफिकेसन हो। बाष्पीकरण भनेको के हो? भाइपोराइजेसन भनेको तरल पदार्थमा ग्यासमा परिणत हुने, रूपान्तरित हुने प्रक्रिया हो। जस्तै पसिना शरीरबाट बाफ भएर हराउनु, यो के हो? बाष्पीकरणको एक्जाम्पल हो। नदी वा ताल वा पोखरीको पानी बरफमा उड्नु, भिजेको कपडा सुक्नु, यो सबै बाष्पीकरणको एक्जाम्पल हो। सङ्घनन भनेको कन्डेन्सेसन भनेको के हो? सङ्घनन भनेको ग्यास वा बाष्प पदार्थलाई तरल रूपमा लिने प्रक्रिया हो। यसको अर्थ ग्यास वा बाष्पबाट पानी वा अन्य तरल पदार्थ बन्नु। उदाहरण, सडकमा वा झ्यालमा पानीको थोपाहरू देखिन्छ। जस्तो कि हामीले टाढोबाट हेर्दाखेरि उयसमा देख्दैन, हरिजन हुन्छ नि, बाटोमा पानी देख्छ तर पानी हुँदैन, त्यो धुलो वा चिसो हावामा बादल बनिनु। रेगुलेसन भनेको अहिले भर्खर भनिहाल्यो, मतलब चाप दिए बरफ बनिन्छ, नदिए फेरि जस्तो आफ्नो अवस्था छ त्यसमै रहनुलाई भन्छ रेगुलेसन।
दुई प्रकारको टुक्राहरू दबाएर जोडिँदा बिचमा पग्लिन्छ या फेरि जमिन्छ। यो एक्जाम्पल हो। नेक्स्ट, तल दिएको कुन ब्याक्टेरिया मानव जातिको निम्ति उपयोगी हुन्छ? यसको एन्सर हुन्छ अप्सन सी, ल्याक्टोबेसिलस। ल्याक्टोबेसिलस मानव जातिको लागि उपयोगी हुन्छ। के रहेछ त? स्ट्रेप्टोकोकस भनेको चाहिँ एक प्रकारको ब्याक्टेरिया जो गोलाकार आकारको हुन्छ, प्राय श्रृङ्खला चेनमा जोडेको देखिन्छ। जस्तै यसको लक्षण के हो? घाँटी दुख्नु यसको लक्षण हुन्छ। उपचार के हो? पेनिसिलिनलाई खुवाउनु पऱ्यो, एमोक्सिलिन खानु पऱ्यो। स्टाफिलोकोकस भनेको यो पनि एउटा गोलाकारै हुन्छ, ब्याक्टेरिया हो जो अङ्गुरको गुच्छा जस्तो हुन्छ, समूहमा पाइन्छ। लक्षण छालामा फोका हुनु, पस आउनु, रातोपन, सुजन हुनु, यो सबै। सल्मोनेला भनेको चाहिँ यो एक प्रकारको ब्याक्टेरिया नै हो, जसमा चाहिँ माने के हुन्छ, फुड पोइजनिङ हुन्छ, टाइफोइड फिभर हुन्छ, गेस्ट्रोनेस्टेरिस्टिस हुन्छ, यस्तो रोगहरू देखाउँछ। बेसिलस भनेको त थाहै छ भर्खर, यो मानव जातिको लागि उपयोग हुन्छ किनकि यो दुधमा पाइन्छ। र यो 25वटा क्वेसनहरू तपाईँहरूलाई मैले डिस्कस गरेँ। आशा गर्छु सबैले बुझ्नुभयो होला, राम्रो लाग्यो होला। र यति नै हो आजको लागि। यसरी म बिचबिचमा तपाईँहरूको समक्षमा सानो सानो भिडियोहरू लिएर उपस्थित भइ नै रहन्छु। आशा गर्छु एक्जाममा राम्रो गर्नुहोला, तयारी गर्दै गर्नुहोला। सबैलाई धन्यवाद।